नमस्कार सबैजनामा, भगवद्गीता श्रृङ्खलाको यो आठौँ भागमा हजुरहरूलाई स्वागत छ। आज म भगवद्गीता अध्याय 2 श्लोक 25 देखि श्लोक 34 सम्म वाचन गर्न गइरहेको छु। अब सुरु गरौँ श्लोक 25। अव्यक्तोऽयमचिन्त्योऽयं मविकार्योऽयमुच्यते तस्मादेवं विदित्वैनं नानुशोचितुमर्हसि। यो आत्मालाई अव्यक्त, अचिन्त्य र अपरिवर्तनीय भनिन्छ। यो कुरा बुझेर पनि तिमीले शरीरका लागि शोक गर्नु हुँदैन। श्लोक 26। अथ चैनं नित्यजातं नित्यं वा मन्यसे मृतं तथापि त्वं महाबाहो नैनं शोचितुमर्हसि। यदि तिमीले आत्मालाई सधैँ जन्मिरहने र सधैँ मरिरहने ठाने पनि हे महाबाहु, तिमीले यसका लागि शोक गर्नुपर्ने कुनै कारण छैन। भगवान श्री कृष्णजी अर्जुनलाई आत्माको बारेमा यसैले सम्झाउँदै हुनुहुन्छ कि अर्जुन उनीहरूका लागि शोक गर्दैछन् जसको लागि शोक गर्नु उचित छैन। यदि उनले आत्मालाई पनि शरीर जस्तै जन्मने र मर्ने नै सोचे पनि शोक गर्नु उचित छैन, किनभने युद्धमा मर्नेहरूका लागि शोक गर्नुको केही पनि मतलब रहँदैन। श्लोक 27। जातस्य हि ध्रुवो मृत्युर् ध्रुवं जन्म मृतस्य च तस्मादपरिहार्यर्थे न त्वं शोचितुमर्हसि। जो जन्मिएको छ त्यो अवश्यै मर्छ र मरेपछि फेरि अवश्य जन्मिन्छ। अतः आफ्नो नगरी नहुने कर्तव्यको पालन तिमीले गर्नै पर्दछ र यसमा तिमीले शोक गर्नु हुँदैन। जन्म र मृत्यु एउटै सिक्काको दुईवटा पाटा जस्तै हुन्। भगवान कृष्ण यहाँ भन्नुहुन्छ कि हामी हरेक पटक त्यो कुराहरूमा शोक गर्छौँ जुन कुरा हुन निश्चित नै छ, जस्तो कि हाम्रो मृत्यु। र यो समझदारी होइन। जुन कुरा निश्चित छ त्यो जसरी पनि हुन्छ, त्यसैले हामीले शोक गर्नु व्यर्थ छ। श्लोक 28। अव्यक्तादीनि भूतानि व्यक्तमध्यानि भारत अव्यक्तनिधानान्येव तत्र का परिदेवना। जन्मिनुभन्दा अगाडि सबै जीवहरू अव्यक्त अवस्थामा हुन्छन्। जन्मेर नमरेसम्मको मध्य अवस्थामा तिनीहरू व्यक्त हुन्छन् र मरेपछि फेरि अव्यक्त नै हुन्छन्। अतः यसमा शोक गर्नुपर्ने के आवश्यकता छ? अचानक एउटा जन्म हुन्छ, जब कोही थिएन, एउटा नयाँ खुसियालीका साथ नयाँ जीवन लिएर आउँछ। साथै अर्को मान्छे सँगसँगै जानको लागि तयार पनि भइरहेको हुन्छ। हामीले यो सत्यलाई स्वीकार गर्नुपर्छ कि आउने र जाने जीवनको क्रम हो र यसलाई नकार्न सकिँदैन। श्लोक 29। आश्चर्यवत् पश्यति कश्चिदेनम् आश्चर्यवद् वदति तैथवचान्यः आश्चर्यवच्चनमन्यः शृणोति श्रुत्वाप्येनं वेद न चैव कश्चित्। यो आत्मालाई कसैले आश्चर्यका रूपमा हेर्दछन्, कसैले आश्चर्यका रूपमा व्याख्या गर्दछन्, कसैले आश्चर्यकै रूपमा यसका बारेमा सुन्दछन्, तर कोही यसका बारेमा सुनेर पनि केही बुझ्न सक्दैनन्। मित्रहरू, आत्मालाई बुझ्न एकदमै गाह्रो छ, तर कसैले सम्झाउँदै गर्दा बुझे चाहिँ लाग्छ अनि केही समयपछि हामी फेरि उही माया मोहकै दुनियाँमा फर्किन्छौँ। यदि हामीले त्यो मोहमायाको दुनियाँलाई त्याग गर्न सक्यौँ भने आत्मालाई बुझ्न त्यति धेरै कठिन पनि छैन। श्लोक 30। देही नित्यमवध्योऽयं देहे सर्वस्य भारत तस्मात् सर्वाणि भूतानि न त्वं शोचितुमर्हसि। हे भरतवंशी अर्जुन, शरीरमा रहने शरीरका स्वामीलाई कहिले मार्न सकिँदैन। त्यसैले कुनै पनि जीवात्माका लागि तिमीले शोक गर्नु पर्दैन। श्लोक 31। स्वधर्मपि चावेक्ष्य न विकम्पितुमर्हसि धर्माद्धि युद्धाच्छ्रेयोऽन्यत् क्षत्रियस्य न विद्यते। एउटा क्षत्रियले गर्नुपर्ने विशिष्ट कर्तव्यलाई विचार गरेर धर्मका लागि युद्ध गर्नुभन्दा राम्रो अरू कुनै कार्य छैन भन्ने कुरामा तिमीले बुझ्नु पर्दछ र यस्तो कार्य गर्न तिमीले कुनै सङ्कोच मान्नु हुँदैन। भगवान श्रीकृष्णजी भन्नुहुन्छ, यदि हामीले केही कुरा गर्ने भनेर निर्णय लियौँ भने तनमनदेखि नै निडर भएर त्यो कामलाई सकाउनतिर लाग्नु पर्दछ। यहाँबाट सिक्नुपर्ने ज्ञान यही हो कि निर्णयपछि हामीले कर्म गर्नै पर्छ, डराएर केही पनि मतलब छैन। श्लोक 32। यदृच्छया चोपपन्नं स्वर्गद्वारमपावृतं सुखिनः क्षत्रियाः पार्थ लभन्ते युद्धमीदृशम्। हे पार्थ, स्वतः प्राप्त हुन आएको स्वर्गको खुलेको ढोका जस्तो यत्रो युद्धको अवसर अत्यन्त सुखी वा भाग्यशाली क्षत्रियहरूले मात्र प्राप्त गर्दछन्। हामीले च्यालेन्जलाई खुल्ला मनले स्वीकार गर्नुपर्दछ। भगवान कृष्णजीले अर्जुनलाई युद्ध चाहिँ स्वर्गको खुलेको ढोका जस्तै हो भन्नुभएको छ। यसको मतलब यदि हाम्रो जिन्दगीमा पनि यस्तै प्रकारको चुनौती आइलाग्यो भने अवसर मानेर त्यसलाई पुरा गर्नुपर्दछ। श्लोक 33। अथ चेत्त्वमिमं धर्म्यं संरागं न करिष्यसि ततः स्वधर्मं कीर्तिं च हित्वा पापमवाप्स्यसि। यदि केही गरेर तिमीले यो युद्धरूपी धार्मिक कर्तव्य पुरा नगरे तिमीलाई आफ्नो कर्तव्य पालन नगरेको पाप लाग्नेछ र तिमीले योद्धाका रूपमा पाएका यश पनि गुमाउनेछौ। श्लोक 34। अकीर्ति चापि भूतानि कथयिष्यन्ति ते व्ययम् सम्भावितस्य चाकीर्तिर्मरणादतिरिच्यते। मानिसहरूले सधैँ तिम्रो अपयशको वर्णन गर्नेछन्। एउटा सम्मानित व्यक्तिका लागि अपयश भन्ने कुरा मृत्युभन्दा पनि बढ्ता कष्टकर हुन्छ। यसको मतलब यदि हामी चुनौतीदेखि भाग्यौँ, त्यसको सामना गरेनौँ भने त्योभन्दा ठुलो अपमान अरू केही हुने छैन। हामी मानिसहरूको भिडमा जाँदा यदि हामीले चुनौतीहरूको सामना गरेका छौँ भने हाम्रो यशको वर्णन हुनेछ, तर हामी चुनौतीदेखि भाग्यौँ भने हामीहरूको अपयशको वर्णन धेरै हुनेछ र हामीले अपमानित हुने पर्नेछ। तपाईहरूलाई के मान्ने हुन्छ त? र यो सँगै आजको 10वटा श्लोकहरू पनि सकिएको छ। भोलि फेरि अर्को 10वटा श्लोकहरू लिएर आउने नै छु। हजुरहरूको रात्रि शुभ रहोस्। राधे राधे।